मेरो घरको अर्ग्यानिक प्याज यस्तो भएछ आजको दिन। यस्तो आज पनि 29 डिग्री छ होला। यता के माछा के झिँगा माछा, यो बोर्नेको माछा नाङ्लो माथि सुकाएको त यो निलो पुरै ढाकेन कि माखा आयो। यस्तो नुन चर्कोमा पनि माखा लाग्ने है। फेरि बुढोले गुड आइडिया यो लिएर यस्तो राख्दै अरे झिँगामा बुढ्नेको माछा सुकाएको, उता के अरे मुलाको अचार। ओ सिमी यस्तो भएछ आज दिन चाहिँ यस्तो रमाइलो छ है। मेरो बुढो चाहिँ के गर्दै हुनुहुन्छ, फुल यस्तो भइरहेछ, खरबुजा खाँदै हुनुहुन्छ। नमस्ते है, आज पनि फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। भिडियो लास्ट सबै हेर्दै गर्नु होला। आज चाहिँ म सिमी टिप्छु, साग टिप्छु है।
भित्र।
प्लेट ल्याइदिउँ, अलिक मिठो रहेछ कि खरबुजा चाहिँ प्लेटमा दिनु न।
भित्र।
मेरो लौका यस्तो राम्रो भएछ, बत्तीले लाग्छ क्या, तर कुहिँदै झर्छ कुहिँदै झर्छ कि बत्ती बत्ती लाग्छ। भइहाल्यो भने बल्ल दुईवटा कि तिनवटा मात्रै खान पाइन्छ कि। यो पतेना चाहिँ पुरै टुप्पा काटेर एउटा थियो ठुट्टै यस्तो त्यो ठुटै थियो। अहिले त कस्तो एक हप्तामै कस्तो मजाले पलायो। लौका सिमी त लटरम्म फलेछ। अब यो भेट्दैन, कुर्ची भड्याङ राखेर सिँढी राखेर टिप्नु पर्ला जस्तो छ। अब बुढो अब काममा जानुहुन्छ। यो काँक्रा हेर्नु नि, यहाँ काँक्रा, ए नेपाली काँक्रा भने उम्रियो भनेर खुसी भएको त। आइ यहीँको काँक्रा रहेछ कि। ए यहाँ पनि बत्तीले लगाएर चाहिँ बिचरा छाङ्रा खोजेर रहेछ। यहाँ एउटा बत्तीलाई त कति राम्रो भयो, चाख्न त पाइयो। काँक्रा ए भट्ट त हिजो त किराले ला लुचा भट्ट त मरिगएछ। बाँचिछ। साग बुरु र उम्रेछ। अब मेरो बुढो कुखुराको मल के ल्याउनु भएको थियो कि नकिन भन्दा भन्दै, अनि त्यहाँ लगेर अनि गेरौलामा बच्यो, अनि जरामा अलिअलि हालिदिनु भएको छ कि क्या हो।
ए काँक्रा फल्छ नि भाइ।
अँ फलेछ फलेछ काँक्रा, चाख्न त पाउने भयो जे होस्।
होइन फल्छ।
छाङ्रा यता टुप्पोको छाङ्रा छ नि, छाङ्रा खोजेछ कि।
यो डोरी बाँध्नुपर्छ अब डोरी।
अहिले भरे बेलुका म अहिले पिक्चर बाँधिदिन्छु।
छैन डोरी बाँध्नु डोरी। ल यति भएछ ल। हेर कस्तो फल्यो काँक्रा आमै। त्यो त नेपाली काँक्रा हो।
त्यत्रो बोटोमा नि होइन दुई तिनवटा बत्तीले लाछ त्यहाँ हेर्नु न, बत्तीले लाछ कि।
केमा? ए एकै ठाउँमा लाग्छ त ऊ। क्या मजा लाग्छ।
के गर्नु लाग्नुभएछ बुढोले? तार पो जोड्नु भएछ त बुढो, तार।
यसलाई चाहिँ
ए यो साल त सिमी त्यति है, हुन त मौसम पनि त्यस्तै भयो, ढिलो न्यान ढिलो गर्मी लाग्यो नि त। मार्च जब मार्च लागेपछि पानी पानी पऱ्यो मार्च अप्रिलसम्म। ए मेरो भएको छाङ्रा फेरि घर सर्ने भएर सबै जलाइदियो।
अलिक थाहा त छैन, यसैले गर्ने कि
अनि त्यो बाँसको त्यो उस मात्रै थियो के, के भन्छ त्यसलाई,
सुइरो बाँसको न्यालो न्यालो
बाँसको सुइरो मात्रै थियो, नियालो मात्रै छ नि त। अनि त्यही भएर यो साल त अझै त्यही भएर पनि सिमी पनि थोरै भयो के।
यो चाहिँ पक्कै
मार्च अप्रिलतिर सर्ने भनेर अनि किन लाउने भनेर त्यो भएको यही रुखको थियो कि यो हाम्रै घर भएको रुखको हाँगाहरू थियो, सबै जलाइदियो हतार गरेर।
यो चाहिँ
आखिरमा घर सर्नै नपाएन। अनि छाङ्रा चाहिँ भएन। अनि यही डोरीले काम चलाउ गर्ने हो क्या अब। भयो कि त्यति भयो भने चाहिँ छ्या।
कति महँगो छ बजारमा लगेको, आमामा सानो लगाउनु 8-9 पाउन्ड भन्छ।
किलोको 5 पाउन्ड हो, किन पनि 8-9 पाउन्ड त भन्दैन हो।
त्यो चाहिँ अब एउटा उसमा कति भन्छ 2 किलो के भन्छ 1.5-2 किलो भन्छ।
महँगो त महँगो छ, सागसब्जी सबै महँगो छ, सबै कुरा महँगो छ सागसब्जी त।
महँगो छ नि। ए
पहिला पहिला सागसब्जी भन्दा माछा मासुभन्दा महँगो भन्थ्यो। माछा त त्यसै महँगो छ, मासु पनि अहिले त कुखुराको मासुहरू छ्या महँगो भएछ अहिले त सबै कुरा।
बिहान अस्ति एउटा कुखुरा 10 पाउन्ड भएको त नेपाली 10 पाउन्ड भन्दैछ। हुन त नेपालीमा सस्तै हो नि
नेपालमा पनि त्यो लोकल त छ होला नि 1000-1500 किलो त।
छ नि भाइ।
ब्रोइलर पो कोइलर पो 500 रुपियाँ 600 रुपियाँ किलो।
महँगो छ कि है
अँ 1500 लोकललाई त 3000 पर्छ अरे।
लोकलले त्यो एउटा भाइले त अनि एग्रिकल्चर हामीले साउदी अरबमा काम गर्दाखेरि यसरी गर्थ्यो नि, यसरी सबै जोडी हो नि, पागल होइन नि भाइ।
हो हो र।
ए माथि माथि जोडी हुँदैन थियो, अनि यसरी बेर्दै बेर्दै लाने पुरै यसरी सबै बेर्दै लाने।
कति वर्ष गर्नुभयो अरे साउदीमा काम?
4 वर्ष गरेँ नि।
4 वर्ष गर्नुभएको। त्यहाँबाट हङकङ लागियो, त्यहाँबाट हङकङबाट युके आइयो, युकेबाट कता जाने हो बुढो अब?
खै हेरौँ युकेर कता जान्छ थाहा छैन, हेर्दैछु मैले।
हात यहाँबाट कुनै देश पनि जान्न अगायो हो।
हेरौँ अब युकेबाट कहाँ जाने फेरि अब
युके अब अरू कन्ट्री जानुभन्दा त अब नेपालमै गएर बस्ने हो अब।
होइन जाने हो उता अमेरिका, अमेरिका उता उसो के अरे अफ्रिका कन्ट्रीतिर, सोमालिया जाने, सोमालियातिर, सोमालिया उता अफ्रिका कन्ट्री जाने हो, गाना
ए कहाँ हो है हो, अगाएँ म त अब। स्पेन गएर युरो कन्ट्री घुम्दैन, स्पेन देश घुमेर म त अगाएँ। युरोपमा त म त कहिले नघुम्न।
स्पेन कि फ्रान्स
ए फ्रान्स गएँ, अँ स्पेन अरे, अँ स्पेन अरे फ्रान्स पेरिस गएको। युरो कन्ट्री त ए अगाएँ म त भयो।
सँगै पऱ्यो है।
दङ्गै पऱ्यो म त, ढुक्कले हिँड्नै नपाउने भए त्यो स्पेन त।
यो लौका फाल्यो होइन कि ए होस् बिचरा, यो फल्यो भने भोलि सबैलाई यहाँ इष्टमित्रलाई बाँडिदियो हुन्छ ल।
ल ल पहिला फल्न दिनु न भाइ, छ्या नफल्दै।
होइन फेरि पनि फाल्यो भने तिमीले फाल्यो भने फेरि फाल्न हुन्न कि
ल ल
फाल्न हुन्न।
अमेरिका गएर अब एग्रिकल्चर गर्ने हो।
ए हो अमेरिका गएर खेतबारी लिएर जग्गा किनेर एग्रिकल्चर गर्ने, त्यहाँबाट चाहिँ युके पठाउने ट्रकको ट्रक।
ट्रकको ट्रक अर्ग्यानिक
त्यो मलाई ठिक लाग्छ। अर्ग्यानिक चाहिँ उता ट्रकको ट्रक पठाउने। फेरि अब यही स्पेन गयो नि हुनेछ, स्पेन पोर्चुगल के त्यहाँ गएर त्यहाँ चाहिँ अलिकति खेत लियो
भयो। अब देश विदेश त भयो, अगाएँ म त। लाइफमा घुम्नु मन लाग्ने स्विजरल्यान्ड र सिङ्गापुर थियो, सिङ्गापुर पनि मजाले घुमेर आयो।
बरु हुन्छ भने बरु थाहा छ।
तर एउटा लायन के अरे त्यो पानी फाल्ने के भन्छ त्यसलाई हो, त्यो चाहिँ बनाउँदो रहेछ, त्यो हेर्न पाएन।
मैले जानेको
अनि के हो गार्डन माथि घुम्नै पाएन क्या, भ्याएन।
नेपाल जाने, नेपाल गएर मजाले गाडी लिएर सब।
सिङ्गापुर आयो। स्विजरल्यान्ड चाहिँ एकदम इच्छा छ, हेरौँ भविष्यमा मौका पायो भने जाने हो, न त अरूमा त रहरै छैन। अरू कन्ट्रीमा स्पेनमा पनि छोरीहरूले ए फ्रान्समा पनि पेरिस पनि छोरी ठुलो छोरीले जाम कि जाम भनेर, आमा छोरी जाम कि जाम भनेर गएको, सानो छोरी पाएन, जान पाएन, अगाएँ म त युरो कन्ट्री।
म त नेपाल जाने, म त नेपाल जाने कि नेपाल।
त्यही स्पेन एउटा के अरे के अरे पेरिस गएर अगाएँ म त।
मलाई युरोप जाने पैसा पनि हुँदैन, म नेपाल जाने बरु।
स्विजरल्यान्ड जाऊँ है बुढोलाई भनेको, पोहोर परेर जाऊँ न भनेको त ए त्यो स्विजरल्यान्डको त्यो डाँडा काँडा हेर्न जानुभन्दा पनि हाम्रो नेपालै राम्रो छ डाँडा काँडा हुन पनि हो, सही त सही भन्नुभयो।
आनन्द कतै आनन्द है, आफ्नो गाउँघर
घुम्नु यस्तो घुम्ने मनै गर्नुहुन्न कि बरु नेपाल गयो जान पाए जाने रहर गर्नु छ, जाने खास नेपाललाई ए खालि नेपालै जाने भन्नुहुन्छ कि नेपालै जाने भनेर खुसी हुन्छ होइन, आफ्नो देश हो नेपाल भन्ने।
आफ्नो देश आफ्नो गाउँघर। युरोपतिर घुमेर के गर्ने त?
कति वर्ष भयो, 1 वर्ष भइसक्यो है बुढो आत्तिसकेको छ नेपाल। ए यो अक्टोबरमा जाने प्लानिङ थियो, अनि जान नमिल्ने भयो।
नेपाल आएको एक वर्ष भयो, अनि सकिने मात्रै भयो। त्यही त कहिले जाम भइसक्यो नेपाल।
कहिले जाम भइसक्यो अब अर्को साल जाने काम नपऱ्यो।
तर मैले बिना बिना नेपाल नेपाल
कस्तो हामी 22 र 23 सालमा नेपाल गएर ओहो यति खर्च गरेर आयो, अनि नजाने भनेर अब त काम नपरेसम्म नजाने भनेर अनि नजाने भनेर के हेरौँ बुढो आत्तिसक्यो, म पनि आत्तिएँ।
म त नेपाल
1 वर्ष भयो भने त फेरि कहिले जाम कहिले जाम हुने कि नेपाल। हेरौँ अर्को साल जानु पर्ला, यो साल त नजाने। ए कति राम्रो भएछ मेरो साग, अब टिप्ने हो कि अहिले घामै छ कि।
यो साग टिप्ने
बाक्लो भयो नि त अब छाँट्ने हो कि।
के साग हो यो?
रायो हो, एउटै किराले खाएको छैन है, हेर्नु त कति राम्रो।
कति बाक्लो त नि, अनि कति बाक्लो त नि यस्तो नि।
अनि टिपेर खाने भने बाक्लो छाड्ने हो कि मैले यता छाटेर खाने भनेर के।
यो छाड्ने फेरि ए
कलिलो त्यो उसभन्दा यो कलिलो मनपर्छ मलाई त।
ए छाटिँदा फेरि दुधै भइहाल्छ फेरि।
मेरै खुर्सानी खै राम्रो हुने कि नहुने हो खुर्सानी रहर मात्रै कहिले हुने त्यो यो अर्को साललाई भनेर के।
यो लौका चाहिँ खाने सिमी मजाले फले, सिमी कहिले पकाउने हो भने अब त खाउँ न भने सिमीको तरकारी आलु मजाले आलुमा
यो मेरो बुढोले आलु सिमी खाऊँ न भनेर हिजो, अनि लौका पनि खानु मन लाग्यो भनेर हिजो क्वालिटी जाम भन्नु थियो, म त जान्न यस्तो गर्मी भएर गएन, लौका लिएर राख्नुभएछ। आज चाहिँ खाने भनेको यो सिमी टिपेर बुढो चाहिँ ढिलो उठ्नुभयो के 2:30 बजीतिर, अनि नास्ता खाँदा के अब काममा जानुपर्छ बरु भोलि बिहान आज टिप्छु अनि भोलि पकाएर पकाएर खाने दिउँसो के अरे लन्च गर्ने भनेर ल भन्नुभएको छ कि। अनि चाहिँ भोलि टिप्छु यो सिमी टिप पकाएर खुवाउनु कहिले हो अरे। आया हिजो चाहिँ एक मुठी टिपेर उडन नुडल खाएको है, क्या मिठो हो त्यो उडन नुडलमा हालेर खाएँ सिमी एक मुठा मुठी टिपेको थिएँ। अब चाहिँ अब टिप्छु अब एकछिन। अहिले भर्खर 5, 4:45 भयो। अहिले अलिक बेलुका बेलुका टिप्छु। अहिले त घामै छ गाँठे।
टिप्ने सिमी?
अँ, आज टिप्ने हो। ए, हिजो मैले झारेको।
हो र? ए,
दिन कति माकुरा कति लाग्छ कि जाली।
लाग्छ भने कि अब?
अँ, हेर्नु न।
हेर्नु न।
यो है, यो घरमा मैले तिनवटा, यो तेस्रो हुन्छ कि पिङ भाँचेको। यो पनि यो सबै यो कभर हुन्छ नि बुढोलाई। अनि किनिदिनु न भनेको त घर सर्ने भन्थ्यो नि, अर्को घरमा गयो भने किनिदिन्छु के भयो, अलिक राम्रो खाले भन्नुभएको छ कि, हेरौँ।
अलि बलियो।
त्यही भएर यो फाले छैन के। अनि
यो त अलिक बलियो हुन्छ क्या
बोल न खै।
यो त अलिक बलियो हुन्छ।
यो घर है, बिचरा कति मेमोरी छ कि यो घरमा। यो सानो छोरीको दुइटा पिङ, स्विङ पिङ चाहिँ भचाल्यो त्यसले, सानो मैयाले। यो चाहिँ मेरो पिङ चाहिँ तेस्रो पटकको तेस्रो पिङ हो यो। कति कति चल्नुपर्छ कि मेरो बुढोलाई, के के गर्दै हिँड्नुभएको छ। अब सिमी टिप्ने के, त्यो माथिको त भेट्दैन होला कि, त्यही भएर टुल पनि ल्याएछ। अब यो टुलमा उभिएर अब सिमी टिप्ने हो। बेलुका अहिले कति बज्यो होला? अहिले बेलुकाको 7 बज्यो होला। अहिले अघि 5 मिनट जति थियो, 7 बज्यो होला। अहिले त शीतल भएको छ कि। अघि दिउँसो टिप्छु नि त यस्तो घाम पोल्ने घाम थियो। ओहो, आज 2-3 दिन भयो यस्तो गर्मी छ कि युकेमा। सिमा खाने कोही त झरिगयो है यस्तो टुलमाथि चढेर। अहिले हातले टिप्नु पर्ला है, कलिलो कलिलो छ कि, कलिलो कलिलो छिप्प्यो भने मिठै हुँदैन फेरि, छिप्पियो भने। ए, छिप्पिएछ, छिप्पिएको चाहिँ अब सुकाएर दाल खानुहुन्छ है भोलि। यो त छिप्पिएछ, यो कलिलो छ, छिप्पिसकेछ, यही झऱ्यो। ऊ माथि माथि त भेट्दिनँ। अब यहाँ टुल राख्न मिल्दैन, तल तलको टिप्छु, हातले जतिसम्म भेट्छ त्यति टिप्छु, अरू अब बाँकी अब सुकाएर गेरागेरीको दाल खानुहुन्छ। लु हो, यता चाहिँ यो त हावा आउँछ नि, एक आपसमा ठोकिएर होला नि, यस्तो कालो के कालो के हो यस्तो हुन्छ कि, लाइला छ अलिअलि त। लटरम्म फलेछ यता। गएको हप्ता पनि अलिकति 2 मुठी जति टिपेर तारा बहिनीलाई अनि नमिता दिदीलाई दिएँ कि कुन मुठी हिजो टिपेँ। अहिले आज चाहिँ तेस्रो पटक हो यो सिमी टिपेको। यहाँ चाहिँ ए यो सिमी त यति मात्रै भयो, हिजो टिपेको थिएँ नि त नुडल, त्यो नुडल खानलाई। सबभन्दा पहिला फलेको त यहाँ हो। यो त छिप्पेछ, यो त गेरे गेरे खानु, ए गेरे गेरे नचिप्पे रहेछ, टिप्नु पऱ्यो, नचिप्पे रहेछ। सुरुमा पहिलोपटक फलेको यही न, अहिले हो फलेको, नचिप्पे रहेछ अलि, मिठो हुन्छ पनि। ल यहाँ पनि एउटा आलु बोट छ कि, त्यो खाना ल्याएको उम्रेको थियो, यहाँ गाडिदिएको राम्रो भएछ। यो राजमा, यो चाहिँ अब सेप्टेम्बर अक्टोबरमा खानको लागि। अब यो घर अगाडिको टिप्छु के, राजमा पनि पाक्न लाग्छ, अब साग छ, टिप्छु। यहाँको चाहिँ कस्तो सलक सलक भएछ है, कति लामो लामो। ल टिप्नु पऱ्यो, फेरि टिप्यो भने खानै सक्दैन है। अब टिप्छु। यता सिमी, अर्को सिमी पनि रहेछ कि यहाँ छेउमै। यो त कस्तो कुटी परेको, कस्तो परेछ है सिमी। अब यो बोटको टिप्नु पऱ्यो। हेर्नु त यहाँ लटरम्म फलेको यो सिमी। एक अब भिडियो यस्तो भएछ। अब कैँचीले काट्नु पऱ्यो क्याट क्याट। अब भिडियो बनाउनै पऱ्यो अलिअलि यसो हजुरहरूको लागि पनि यसो हजुरहरूसँग सेयर गर्नु मन लागेर के यसो भिडियो बनाउनु मन लाग्यो। ओहो छिप्पिएर के हो, लटरम फले चाहिँ यो हावाले होला नि तल झारिदिएको। ओ माथि त लटरम्म फलेछ, माथि माथिको त सुकाउने अब पाक्न गर्ने अनि दाल बोलेपछि दाल खाने। त लटरम्म फलेको कलिलै पाक्न लागेको चाहिँ राजमा कस्तो राम्रो हुन्छ क्या, रातो छ, ए रातो होइन पिङ्क कलरको हुन्छ क्या। छिप्पिसक्यो रहेछ यता, यता नि टिप्यो अस्ति नै दुई तिनचोटि टिपेर आयो। यो चाहिँ कलिलो कलिलो माखा त भयो, कलिलो कलिलो टिप्नु पऱ्यो क्या। यो त मोना लागेको रहेछ, अन्त कस्तो मजाले फलेछ कि, अन्त लाइलाएको छ त्यो त, यता टिप्नु पऱ्यो कलिलो कलिलो, अन्त लाएर अन्त कस्तो मजाले फलेछ क्या रातमा। कलिलो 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 तरकारी खान मिठो हुन्छ कि, मिठै लाग्छ मलाई। यति भएपछि त पुग्छ। पालकको साग यस्तो भइरहेछ है, यो पनि टिप्ने बेला भएछ, यता नि राम्रै भएछ। कस्तो फुल कति राम्रो हुन्छ कि यसको फुल रातो कस्तो राम्रो देखिन्छ कि है, देख्छ कि फर्सी यस्तो भएछ। यसरी फुल लिउँ न। अब मेरो करेसाबारीमा कति थरीको सिमी फले रहेछ यता गनौँ है। ल अब गनौँ है त, कति थरीको सिमी फले रहेछ मेरो करेसाबारीमा। 1 2 3 4 5 6 7 8 9 10 11। ल 11 थरीको सिमी फले रहेछ। अझै एउटा सिमी त मलाई मास दिएको के लास्ट 2 वर्ष अगाडि। हेरी यस्तै यस्तै हुन्छ। यो चाहिँ राजमा हो कि होइन, हेरी यत्रो यत्रो हुन्थ्यो कि लामो ज्याङ्गे अर्को हुन्थ्यो, यस्तो बोट चाहिँ यो सिमीहरू जस्तै हुन्थ्यो। अनि हेरी यस्तो छोटो के, छोटो छोटो हुने, धेरै नफल्ने के। अनि अझै त्यो मास दिएको, नत्र त 12 थरीको रहेछ मेरो घरमा। त्यो चाहिँ 2 वर्ष भयो कि मैले मास दिएको। हेरी यत्रो यत्रै हुन्थ्यो कि, सेम यस्तै छिर्केमिर्के यो जस्तै हुन्थ्यो। यो चाहिँ राजमा भयो कि होचोवाला, अनि यो चाहिँ बोट अर्को यस्तै सिमीको ज्याङ जस्तै हुन्थ्यो त्यस्तै त्यस्तो। ल है 11 थरीको रहेछ मेरो अहिले यो साल चाहिँ 11 थरीको सिमी। अब साग टिप्नु पऱ्यो के, 8:30, 8, 8:30 भयो। शीतल भएछ, दिउँसो त टिप्नु नसक्यो, घाम लाएर चरक्क घाम्नमा है पोल्ने। यसो डिनर पनि गरेर अब यो साग टिप्यो क्या, यसरी बाक्लो भएछ, टिपेर भोलि खाने हो। अब मजाले टुलो बसेर अब साग छाट्ने हो कि। यो घाँस हेर्नु त कति छिटो बढ्छ है, 2 हप्ता त भयो होला हुन त, अब काट्ने बेला भएछ। बिरालो उताबाट आइज, यहाँ माथि तल नझर है, उताबाट आइज, उताबाट आइज, यहाँ साग माथिबाट नआइज है।
कस्तो मान्छे जस्तो बसेको त्यहाँ न।
भोक लागेको छैन, भोक लाग्यो भने चाहिँ खुट्टा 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 का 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 कस्तो भएर आउँथ्यो के अरे।
मियाउ मियाउ मियाउ।
भोक लागेको छैन बिचरा। साग टिप्दै है 8:30 भयो, अलिक शीतल भएछ है, कस्तो मजा शीतल भएछ। दिउँसो घाममा टिप्न नसक्ने छोरीलाई बोलाएर के थकाइ पर बाहिर आइज बस्न, शीतल छ, कस्तो शीतल भएछ, शीतल छ भनेर बोलाएर यहाँ भिडियो गरेर पठाएको कि ठुलीलाई। ल ल thank you.
के को साग हो नि यो? रायो साग।
यो रायो साग, रायो साग, ल रायो साग कि कति राम्रो भएछ त।
रायो साग।
आहा ल होइन।
कति क्युट। कहाँबाट ल्याउनु क?
यो नेपाली लास्ट इयर नेपाली मेलामा किनेको, कति पाउन्ड हो खै बिर्सियो भाइ,
ए मैले त अहिलेसम्म देखेकै थिएन।
नाङ्लो।
कति क्युट।
नेपालबाट ल्याउने भने कसरी ल्याउने होइन, सुटकेसमा नआउने, हातमा झुन्डा ल्याउनु मिलेन। ए सधैँ जहिले पनि बिर्सिने हो, साँच्चै ल्याउँछ भने बिर्सियो। पोहोर किनेको कि लास्ट इयर नेपाली मेलामा। बाक्लो भएको साग।
साग त राम्रो भएछ।
अब यति भएपछि छाक पुग्छ होला। एउटा झार उम्रे छैन कि यो बिचमा, एउटा झार छैन, किरा पनि रहेनछ कि है। बाक्लो छर्दै थियो, त्यो बाक्लो उम्रेको भएर होला नि एउटा झार छैन, उम्रे छैन कि। ए पखालेर आधै पखालेर राख्नु पऱ्यो।